Okay, good morning everybody. आज चाहिँ हाम्रो बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको इन्कम फ्रम इम्प्लोइमेन्ट च्याप्टर है, र यसको थर्ड क्लास छ, थर्ड या फोर्थ क्लास हो हैन? यस, कुन क्लास हो? फोर्थ क्लास ए थर्ड क्लास होला हैन? थर्ड क्लास हो। यस, ओके। आज चाहिँ हामीले हिजोसम्म प्रोभिडेन्ट फन्डको कुरा गरेको थियौँ, त्यसपछि डोनेसनको कुरा गरेको थियौँ। आज केही नयाँ कुराहरू सिक्छौँ है त, केही नयाँ कुराहरू क्वेसनसँगै सिक्छौँ है। एउटा हुन्छ हैन मिस्टर काफ्ले, यहाँ हेर्नुहोस् है, सबैले एकचोटि यो क्वेसन पढ्नुहोस्, कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न, एकचोटि यो क्वेसन पढ्नुहोस् अनि म बुझाउँछु यो क्वेसनलाई। हुन्छ, पहिला ट्याक्स रेटकै नोट्सहरू दिइदिन्छु म मनिताजी। ओके, ठिक छ, सबैले एकचोटि यो क्वेसन पढ्नुहोस् अनि यसमा के बुझ्नुभयो के बुझ्नु भएन भनेर चाहिँ भन्नुहोला। सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्। पढ्नुभयो? सक्यो? सबैको सक्यो? स्यालेरी स्केल वाइज पे गरेको छ, यस हैन, बढाउँदै बढाउँदै, यस। अब यहाँ हेर्नुहोस् है, यस, कतिजनाले बुझ्नु भएन यो क्वेसन कि स्यालेरी कति हो थाहै पाइरहेको छैन सर, कि सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो भने त मैले बुझाउनु पर्दैन, कि कतिजनाले बुझ्नु भएन सर स्यालेरी कति हो थाहै पाएको छैन? ओके बबिताजी, यस, हजुरले पहिला पनि पढिसक्नु भएको छ, यस। तर को को नयाँ हुनुहुन्छ? नयाँ हुनुहुन्छ छैन? रञ्जनाजी नो क्लियर। ओके, सबैलाई क्लियर छ? बुझेन सर। ओके, मनिताजीले भन्नुभयो बुझेन। ओके, यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्, Mister Kafle joined as a driver at a private company after taking a voluntary retirement. Retirement लिएछ मिस्टर काफ्लेजीले फ्रम ए गभर्मेन्ट अफिस है। He was appointed on, कहिले अपोइन्ट भएको रहेछ त त्यो गभर्मेन्ट अफिसमा? He was appointed on Poush 1 2067. कहिले अपोइन्ट भएको रहेछ त? पुस 1 है, पुस 1 2067मा अपोइन्ट भएको रहेछ। ओके, ठिक छ। त्यसपछि a pay scale of Rs 10,000, 1,000, 12,000, 2,000, 18,000. Calculate the annual salary for the previous income year. त्यसो भए जुन दिन रिटायरमेन्ट भयो नि हैन, जुन वर्ष रिटायरमेन्ट भयो त्यसको चाहिँ प्रिभियस इयरको कति थियो एनुअल स्यालेरी भनेर कुरा गरेको छ मिस्टर काफ्लेजीको। अब पे स्केल जहिले पनि दिँदाखेरि हामीले के बुझ्छौँ त? पे स्केल जहिले पनि दिँदाखेरि हेर्नुहोस् है, पे स्केल जहिले पनि दिँदाखेरि हामीले के बुझ्छौँ? यहाँ भनेको हाम्रो बेसिक स्यालेरी, यो स्टार्टिङको है, स्टार्टिङको 10,000 बाट यहाँ हेर्नुहोस् है, at a pay scale of हैन, pay scale of Rs 10,000 भनेको स्टार्टिङको स्यालेरी जब जोइन गरेको थियो त्यो बेलाको स्टार्टिङको स्यालेरी भनेको 10,000 थियो मिस्टर काफ्लेजीको है। अब स्यालेरी भनेको त हरेक वर्ष इन्क्रिज हुँदै जान्छ, यस स्यालेरी भनेको त के हरेक वर्ष इन्क्रिज हुनु पर्यो? हुनु परेन। महँगाई बढिरहेको छ, सबै चिज बढिरहेको छ भनेपछि वर्षैपछि स्यालेरी पनि थोरै थोरै बढायो भने राम्रो कुरा हो, मोटिभेटेड हुन्छ नि त इम्प्लोइहरू। त्यही भएर हैन सरकारी जागिरमा हुनुहुन्छ मिस्टर काफ्लेजी, सरकारले भन्यो कि हेर्नुहोस् मिस्टर काफ्लेजी, तपाईँको बेसिक स्यालेरी जुन बेला तपाईँले जोइन गर्नुभएको छ त्यो बेला तपाईँको बेसिक स्यालेरी भनेको 10,000 हुन्छ हैन। अब त्यसपछि 10,000 पछि सर यो 1,000 कति हो तपाईँको बेसिक स्यालेरी यसरी भएपछि त्यसपछि तपाईँलाई चाहिँ यसरी दियो कि 10,000, 1,000, 12,000, 2,000, 18,000 दियो। मिस्टर काफ्लेजीले बुझेन र मिस्टर काफ्लेजीले सोध्नुभयो कि सर यो 1,000, 12,000, 2,000, 18,000 के हो मैले बुझिनँ हैन। त्यसो भए तपाईँले भन्नुभयो केही छैन हैन, बुझ्नु भएन म बुझाउँछु। 10,000 भनेको पहिलो वर्षको स्यालेरी भयो तपाईँको जुन वर्ष जोइन गर्नुभएको छ, त्यसपछि अर्को वर्ष तपाईँको 1,000ले स्यालेरी बढ्छ। भन्नाले पहिलो वर्ष 10,000 थियो भने अर्को वर्ष 1,000 स्यालेरी बढेर तपाईँको 11,000 स्यालेरी हुन्छ है। सर त्यसो भए यो 12,000 के हो? अब तपाईँले भन्नुभयो कि सर 1,000 बढेर फेरि अर्को वर्ष 12,000 हुन्छ तपाईँको स्यालेरी, फेरि एक एक हजार भन्नाले जबसम्म 12,000 पुग्दैन नि तपाईँको स्यालेरी है, जबसम्म तपाईँको स्यालेरी 12,000 पुग्दैन तबसम्म एक एक हजारले बढ्छ है। र मानौ अब यो वर्ष 10,000 तपाईँले कमाउनु भयो, अर्को वर्ष 11,000 कमाउनुहुन्छ, फेरि अर्को वर्ष 1,000 बढेर 12,000 हुन्छ हो। अब त्यो 12,000 पुगिसकेपछि त्यसपछि चाहिँ तपाईँको स्यालेरीमा इन्क्रिमेन्ट भनेको 2-2 हजारले हुन्छ एभ्री इयर है। भनेपछि 12,000 पुगिसक्यो। अब 12,000 पछि त्यसपछि नेक्स्ट इयर कति स्यालेरी हुन्छ त? 14,000 हुन्छ। त्यसपछिको नेक्स्ट इयर कति हुन्छ त? 16,000 हुन्छ। त्यसपछिको नेक्स्ट इयर कति हुन्छ त? 18,000 हुन्छ। अब यहाँ सर, त्यसो भए यो 18,000 के हो? हो, 2-2 हजार बढ्दा बढ्दै 18,000सम्म पुग्यो भने त्यो तपाईँको लास्ट स्यालेरी हो। त्यसपछि तपाईँले हरेक वर्ष 18,000 नै पाउनुहुन्छ। त्यसपछि तपाईँको इन्क्रिमेन्ट चाहिँ हुँदैन। कुरा बुझ्नुभयो? त्यसपछि तपाईँको इन्क्रिमेन्ट चाहिँ हुँदैन। कुरा बुझ्नुभयो सबैले? कमन, जतिजना नयाँ हुनुहुन्छ सबैले के कुरा बुझ्नुभयो स्यालेरी स्केलको मिनिङ के हो भनेर? Yes, come on everybody, salary स्केलको meaning के हो? यस, सबैले बुझ्नुभयो। अब यहाँ हेर्नुहोस् है, यसले के सोधेको छ? Calculate his annual salary for the previous income year. त्यसो भए जुन वर्ष यसले छोडेको छ, कहिले छोडेको छ मिस्टर काफ्लेजीले? ओके, प्रिभियस इयर छोडेको छ भने मानौ 2079-80मा छोडेको होला। प्रिभियस इयर भनेको हाम्रो लागि के, अहिलेको लागि प्रिभियस इयर भनेको कि 2079-80 नै हो? हाम्रो लागि प्रिभियस इयर भनेको कुन हो? हाम्रो लागि प्रिभियस इयर भनेको 2079-80 नै हो है। एक्जाममा पनि तपाईँले प्रिभियस इयर भन्यो भने 2079-80 नै हो प्रिभियस इयर र एसेसमेन्ट इयर भनेको 2080-81 हो हाम्रो लागि एसेसमेन्ट इयर। ओके है, त्यही भएर एसेसमेन्ट इयर या इन्कम इयर भनेको 2080-81 हो र प्रिभियस इयर भनेको 2079-80 हो हाम्रो लागि। र ट्याक्स भनेको यो इयरको हामीले क्यालकुलेट गर्ने हो है, एक्जाममा पनि त्यही गर्ने हो। ओके, ठिक छ। त्यसो भए चाहिँ होइन, अब हामीले हेरौँ है, मिस्टर काफ्लेजीको पुस 1 2067मा भनेपछि हामीले के कुरा गरेको थियौँ? कुनै पनि स्यालेरी भनेको एक वर्ष रहन्छ होइन। अब पुस भनेको वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, कति वर्ष कति महिना भयो त्यो वर्षमा काम गरेको? 2067मा र 67-68मा चाहिँ कति महिना काम गर्यो होला? पुस भनेको त 2067 र 68को आउँछ नि त होइन। श्रावण 1देखि लिएर अर्को असाढ, श्रावण 1देखि लिएर अर्को, जस्तै श्रावण 1देखि लिएर असाढ 31सम्म, असाढ 31सम्म भनेको एउटा इयर हो होइन। जस्तै फाइनेन्सियल इयर भयो या यो क्यालेन्डर इयर हुँदैन हाम्रो बिजनेसमा भनेको यो फाइनेन्सियल इयर भयो होइन। भनेपछि 2067-68 यसलाई भन्छ, यो इयर भन्छ होइन। 67-68 भनेपछि यस 9 मन्थ भयो होइन। पुसपछि क्यालकुलेट गर्नुहोस्, असार, पुसपछि असारसम्म क्यालकुलेट गर्नुहोस् त कति मन्थ हुन्छ? पुसपछि असारसम्म 2067-68मा कति स्यालेरी पाउँछ? पुसदेखि असारसम्म कति मन्थ हुन्छ? पुसदेखि असारसम्म 6 मन्थ हुन्छ, 7 मन्थ हुन्छ होइन। पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार, 7 मन्थ हुन्छ होइन, 7 मन्थ हुन्छ। भनेपछि मिस्टर काफ्लेजीले 7 महिनासम्म कति स्यालेरी पाउनुभयो? 10,000 स्यालेरी, 10,000 स्यालेरी 7 मन्थसम्म होइन। प्लस अर्को अब 12 महिनाको लागि हुन्छ कुनै पनि स्यालेरी भनेको। त्यसो भए अर्को एसेसमेन्ट इयरमा कति पायो होला? अर्को यो वर्ष कटिसकेपछि त्यो वर्ष पनि 5 महिनाको लागि त 10,000 नै पायो होला, हो कि होइन? 7 महिना यो वर्ष 10,000को पाएको छ भने अझ 5 महिना त अर्को वर्ष पनि 10,000 नै पाउने हो। त्यसपछि त्यसको एक वर्ष कम्प्लिट हुन्छ, त्यसपछि न स्यालेरी बढ्ने हो होइन। यो वर्ष सक्यो भने स्यालेरी बढिहाल्दैन, तपाईँको पिरियड भनेको एक वर्ष सकिनु पर्ने हुन्छ है। त्यही भएर चाहिँ अर्को वर्ष पनि होइन 10,000मै 5 महिना काम गर्छ होला, 10,000मै अर्को वर्ष, यो त यो 67-68को भइहाल्यो। त्यसपछि 68-69को, 68-69को अर्को वर्ष आयो। त्यसपछि यो वर्ष पनि 10,000 नै 5 महिना काम गर्छ। त्यसपछि होइन 7 महिना भनेको 11,000 हुन्छ होइन। 5 महिना भनेको 10,000 नै लिन्छ, त्यसपछि पछिको 7 महिना भनेको 11,000 हुन्छ, किनकि एक वर्ष कम्प्लिट भइसकेको हुन्छ, 1,000 स्यालेरी बढ्छ हो। यति स्यालेरी हो, हो कि होइन? यहाँ पहिलो वर्ष जुन वर्ष जोइन गरेको थियो त्यो वर्ष 70,000 पायो होइन। दोस्रो वर्षमा कति पायो? 10,000 5 महिनाको लागि र 11,000 भनेको 7 महिनाको लागि, 11,000 होइन, 11,000 इन्टु 7 यसरी गर्दा हुन्छ। कति आयो यो दोस्रो वर्षको स्यालेरी? 68-69को स्यालेरी कति आयो? 68-69को कति आयो स्यालेरी?
50,000 र कति? 77,000 कति हुन्छ? 127,000। कमन यार तपाईँ, 127,000, 127,000। यस, अब यहाँ हेरौँ, 69-70को वर्ष आयो। त्यसपछि यो वर्ष पनि 11,000 5 महिनाको लागि पाउने हो, प्लस 12,000 एक वर्ष पुगिसक्यो, अब 12,000 स्यालेरी हुन्छ, यो पनि 7 महिनाको लागि पाउने हो। यो वर्ष कति हुन्छ? 11,000 into 5 plus 12,000 into 7। के स्यालेरी स्केल बुझिराख्नु भएको छ सबैले? स्यालेरी स्केल के सबैले बुझिराख्नु भएको छ? यस, 1,39,000। ठिक छ। अब त्यसपछि अर्को वर्ष आयो, 70-71 आउला। अब 12,000 पुगिसकेपछि कति स्यालेरी बढ्छ त? 12,000 पुगिसकेपछि त्यसपछि नेक्स्ट बढ्ने भनेको दुई दुई हजारले बढ्छ, होइन? 12,000 पछि के छ? दुई दुई हजार छ। 12,000, त्यसपछि 18,000 नपुगिन्जेलसम्म दुई दुई हजारले स्यालेरी बढ्छ भन्ने छ 12,000 पुगिसकेपछि। त्यही भएर यहाँ भनेको अब 14,000 स्यालेरी हुन्छ, होइन? पहिला त 12,000 नै पाउने हो 5 महिनाको लागि र त्यसपछि 14,000 पाउने हो 7 महिनाको लागि, होइन? त्यसपछि कति हुन्छ? त्यसपछि 71-72मा है 14,000 5 महिनाको लागि, त्यसपछि 16,000 7 महिनाको लागि, होइन? त्यसपछि 72-73, 72, ओहो, 72-73, होइन? 14,000, ए 14,000, 16,000, 16,000 5 महिनाको लागि, 18,000 7 महिनाको लागि। त्यसपछि 73-74 आउँछ। त्यसपछि 18,000 5 महिनाको लागि र त्यसपछि 7 महिनाको लागि, बाँकी 7 महिनाको लागि कति? बाँकी 7 महिनाको लागि कति? बाँकी 7 महिनाको लागि कति? 18,000 5 महिनाको लागि, बाँकी 7 महिनाको लागि 18,000 नै। एकदम सही भन्नुभयो। किन 18,000 नै? यस, 18K नै। किन? किनकि यहाँ 18,000 पछि कुनै पनि यसको स्यालेरी बढ्दैन भनेर भनेको छ। ओके, 18,000 जहाँ तपाईँको पुग्यो त्यसपछि हरेक वर्ष तपाईँले 18,000 नै पाउनुहुन्छ। यो नेट के भयो? ओके, नेट डिस्टर्ब भएको थियो। ओके, ठिक छ है, ठिक छ, 18,000 नै पाउनुहुन्छ है। त्यही भएर होइन 18,000 नै 7 महिनाको लागि पनि। त्यसपछि हरेक वर्ष यो वर्ष कति भएको छ? 73-74, 73-74मा भन्नुहोस् त, 18,000 इन्टु 12 गऱ्यो भने कति आउँछ? 18,000 इन्टु 12, 1,80,000 भयो। 10ले क्यालकुलेट गर्दा र फेरि 36,000 भनेपछि 3,16,000, ए 2,16,000, यस 2,16,000, 2,16,000 भनेपछि उहाँको 74-75मा पनि कति स्यालेरी हुन्छ त? 2,16,000 हुन्छ, होइन? 75-76मा पनि कति स्यालेरी हुन्छ? 2,16,000 हुन्छ है। 76-77मा पनि कति स्यालेरी हुन्छ? 2,16,000 हुन्छ। अहिले चलिरहेको छ 79-80 प्रिभियस इयर भनेको यसमा पनि 2,16,000 नै स्यालेरी हुन्छ। के यो कुरा बुझ्नुभयो? लास्ट स्यालेरी भनेको 18,000सम्म पुग्न सक्छ, त्यसपछि कहिले पनि बढ्दैन, 18,000 कन्टिन्यू रहन्छ। भनेपछि 4 वर्ष पहिला 18,000 स्यालेरी थियो भने अहिले पनि 18,000 नै होला। 4 वर्ष पहिला 2,16,000 कमाउँथ्यो भनेपछि अहिले पनि 2,16,000कै स्यालेरी हो। सर त्यो मैले पठाएकोवाला वैशाख 2077 वाला गरिदिनु एकचोटि। तपाईँले कुन पठाउनु भएको छ एकचोटि? म हिजो म्यासेज धेरै आयो सो हेर्न भ्याइनँ है, एकचोटि म आज हेर्छु ल। कुनवाला चाहिँ? यही स्यालेरी स्केलवाला नै छ प्रजिताजी, स्यालेरी स्केलवाला नै छ, स्यालेरी स्केलवाला हो। एकचोटि फेरि पठाइदिन्छु, हुन्छ है। ओके, स्यालेरी स्केलवाला मेबी यो यस्तो छ, एकचोटि यो क्वेसन पढ्नुहोस् है। सबैले स्यालेरी स्केल बुझिसक्नु भएको छ भने स्यालेरी स्केलवाला नै क्वेसनहरू गरिरहेको छन्, सबैले बुझिहाल्नुहुन्छ। ओके, यो क्वेसन हेर्नु, सबैले के स्यालेरी स्केलको कुरा बुझ्नुभयो? यस, मेन बुझ्नुपर्ने कुरा भनेको बेस स्यालेरी कति छ हाम्रो है। बेस स्यालेरी भनेको स्टार्टिङ, तपाईँले बेस पिरियड भनेको तपाईँको बेसिक स्यालेरी, बेसिक स्यालेरी यदि कुनै पनि क्वेसनमा तपाईँलाई भन्छ भने यो हो बेस पिरियडको स्यालेरी, यसैलाई भन्छ बेसिक स्यालेरी। 10,000 भनेको तपाईँको बेसिक स्यालेरी हो। र स्यालेरी स्केलको टाइममा तपाईँलाई एउटा डियरनेस अलाउन्स पनि दिएको हुन्छ, त्यो अहिले गरिहाल्छौँ क्वेसनमा है। ओके सर, अहिले पढेको फेरि भन्दैन। कमलाजी भर्खर आउनुभयो, भर्खर आउनुभयो। 75 80सम्म मल्टिप्लाई पनि सेम हुन्छ। यस रञ्जनाजी होइन, यहाँ 18,000 पुगिसकेपछि त स्यालेरी नै बढ्ने होइन, त्यही भएर पहिलाकै स्यालेरी कन्टिन्यू हुँदै जाने हो। जब कुनै स्यालेरी बढ्दैन भनेपछि कमलाजी एकचोटि रिभिजन भिडियो हेर्नुहोस् ल। यसमा अघिदेखि कति 10-15 मिनट भइसक्यो डिस्कस गरेको, सो रिभिजन भिडियो हेर्नुहोस् ल है। बेस स्यालेरी भनेको यहाँ जस्तै यसरी हेरौँ, 10,000बाट यहाँ तपाईँलाई कुनै पनि स्यालेरी स्टार्ट गरेर स्यालेरी स्केल दिएको छ, पे स्केल दिएको छ भनेपछि पहिला 10,000, त्यसपछि 1,000, त्यसपछि 12,000, त्यसपछि 2,000, त्यसपछि 18,000 दिएको छ भने यसको मिनिङ के हो त? जुन बेला तपाईँले जोइन हुनुभयो त्यो बेला 10,000 स्यालेरी थियो, त्यसको एक वर्षपछि स्यालेरी 1,000ले बढ्यो है। त्यसपछि 1,000 कतिसम्म बढ्यो त? हरेक वर्ष एक एक हजार बढ्यो जबसम्म तपाईँको स्यालेरी 12,000 पुगिसकेको छैन। अब 12,000 पुगिसकेपछि हरेक वर्ष दुई दुई हजारले बढ्छ, कतिसम्म बढ्छ त? जबसम्म तपाईँको स्यालेरी भनेको 18,000 पुग्दैन। र 18,000 पुगिहाल्यो भने त्यसपछि केही पनि अमाउन्ट छैन भनेपछि 18,000 नै कन्टिन्यू रहन्छ भनेको। ओके यस है। ओके, अब यो क्वेसन पढ्नु सबैजनाले, सबैजनाले यो क्वेसन पढ्नुहोस् एकचोटि। यस भिडियो हेर्नु होला। ओके है, अझ बुझे छैन नि एकचोटि भिडियो हेर्नु होला। यो क्वेसन पढ्नु सबैजनाले। सबैजनाले एकचोटि यो क्वेसन पढ्नुहोस्, मजाले पढ्नुहोस् है। लङ क्वेसनमा हामी जान्छौँ। यस एकचोटि यो गरिहाल्छौँ, त्यसपछि क्लियर हुन्छ। एउटा लङ क्वेसन गरिहाल्छौँ, त्यसपछि क्लियर हुन्छ है। एकचोटि सबैजनाले पढ्नुहोस्, यसमा के बुझ्नु भएको छैन, कुन कुन पोइन्टमा बुझ्नु भएको छैन, एकचोटि मजाले हेर्नुहोस् र नोट गर्नुहोस् त्यो पोइन्टमा के बुझ्नु भएको छैन, यसको के गर्ने भनेर। यो र यो क्वेसन भनेको 10 मार्क्सको आउँछ। ओके, सो इम्पोर्टेन्ट क्वेसन छ। प्रजिताजी कुन क्वेसन भन्नुभयो तपाईँले? कुन क्वेसन भन्नुभयो? त्यो त कुन नम्बर भन्नुभयो? 9 नम्बर। सर म रुलको एकोमोडेसन एन्ड भेहिकलको एउटा रुल थाहा छ, अर्को थाहा छैन, त्यही बुझेको छैन। सर रुलको एकोमोडेसन एन्ड भेहिकलको एउटा रुल थाहा छ, अर्को रुल थाहा छैन। यस्तो बबिताजी, एकोमोडेसनको यस्तो भेहिकलको यदि तपाईँको स्यालेरी दिएको छ, भेहिकलको कुन भेहिकल युज गरेको त्यो दिएको छैन, भेहिकलको मार्केट प्राइस कति हो त्यो दिएको छैन भने हामीले सिधै एनुअल स्यालेरीको चाहिँ 0.5% हाल्ने है। र यदि तपाईँको यो भेहिकल हो, यसको मार्केटमा प्राइस यति छ भनेर भनेको छ भनेपछि एनुअल स्यालेरीको मार्केट प्राइसको 1% हाल्ने भेहिकलको। ओके, भेहिकलको बेनिफिटमा जति भेहिकलको प्राइस छ नि त्यसको 1% हाल्ने। ओके, हाम्रो इन्कममा भेहिकलको मानौ 20 लाख छ भनेपछि त्यो 20 लाखको 1% हामीले आफ्नो इन्कममा जोड्ने।
है। भनेपछि 20 लाखको 1% भनेको 20,000, यस मार्केट प्राइसको 1,000 है। र एकोमोडेसनको कुरा गर्दाखेरि जस्तै अब एउटा रुल छ कि तपाईँलाई सिधै फ्री एकोमोडेसन दिएको छ है, र अर्को कुरा छ कि तपाईँको एकोमोडेसन फ्री दिएको छ र त्यसको रेन्ट चाहिँ यदि कम्पनीले 12 महिनासम्म तिरिरहेको छ, 25-25 हजार तिरिरहेको छ भनेपछि यस है, 25-25 हजार तिरिरहेको छ भने पुरै एनुअली त्यसको कति कस्ट पर्यो है, र त्यसको 25% हामीले जोड्ने। ओके, एकोमोडेसनको यस है, एकोमोडेसनको वर्षमा कति तिरिरहेको छ त्यसको 25% हामीले यसमा जोड्ने। ओके, आफ्नो इन्कममा। ओके, त्यस्तो रिलेटेड क्वेसन आयो भने म एकचोटि भनिदिन्छु। त्यस्तो रिलेटेड क्वेसन हामीले ठ्याक्कै एउटा च्याप्टर अगाडि गरेको थियौँ है। एनुअल स्यालेरीको 25% होइन, जति जस्तै कम्पनीले मानौ, इक्जाम्पल कुरा एकैछिन ल, कम्पनीले मानौ तपाईँको 30-30 हजार तिरिरहेको छ हरेक मन्थ तपाईँलाई दिएको एकोमोडेसनमा होइन, भनेपछि वर्षमा तपाईँको दिएको एकोमोडेसनमा कति तिरिरहेको छ? 3 12 3 जा 36, 3,60,000 तिरिरहेको छ। तपाईँले बसेको रुमलाई कम्पनीले भाडा तिरिरहेको छ भनेपछि यसको 25% जोड्ने कि, यसको 25% भनेको तपाईँको इन्कम भइहाल्छ। ओके, यसमा एनुअल स्यालेरी नहेर्ने। ओके, एनुअल स्यालेरी नदिएको बेला यस्तो कुरा दिएको हुन्छ है। ओके सर, हरेक दिन होमवर्क फर सल्युसन सोल्भिङमा सेन्ड गर्न भन्दिनँ। ओके, हुन्छ है। होमवर्कहरू सबै जति पनि सल्युसन त्यो प्रब्लम सल्भिङ ग्रुप छ त्यसमा चाहिँ सोल्भ गरिदिनुहोस्। अब यो क्वेसन हेर्नुहोस् है, इम्पोर्टेन्ट क्वेसन छ यो कुरा है। र प्रजिताजी म तपाईँको क्वेसन पनि अहिले ट्याकल गरिदिन्छु है, अहिले लास्टमा गरिदिन्छु, सजिलै छ त्यो पनि, त्यस्तो चाहिँ गाह्रो छैन। ओके, यहाँ हेर्नुहोस् है, Basnet is officer of government officer है, Basnet is officer of government officer, he was promoted to the post of first round 2073। Promoted कहिले भएको छ त? फर्स्ट राउन्ड 2073 मा प्रमोट भएको छ। At a salary scale of 50,000, 15,000, 53,000, EB 2,000। र प्रजिताजी तपाईँको धेरै क्वेसन यसैमा सोल्भ भइहाल्छ, यहाँ हेर्नुहोस् है। त्यसपछि कति स्यालेरी स्केल कति छ? सुरुमा स्टार्टिङ हुँदाखेरि 50,000 स्यालेरी थियो है, र त्यसपछि 15,000ले इन्क्रिमेन्ट हुने रे। त्यसपछि कहिलेसम्म 15,000ले 1,500ले इन्क्रिमेन्ट हुन्छ त? 53,000 पुगेसम्म 1,500ले बढ्छ, 50,000बाट 1,500 बढ्छ अर्को वर्ष, त्यसपछि फेरि अर्को वर्ष 1,500 बढ्छ। 2 वर्ष बढ्यो भने कति हुन्छ? 2 वर्ष 50,000बाट 1,500, 1,500 2 वर्ष बढ्यो भने कति हुन्छ? 53,000 हुन्छ होइन। अब 53,000 यदि तपाईँको स्यालेरी पुगिसकेको छ भने त्यसपछि कति अमाउन्टले बढ्छ त? त्यसपछि नेक्स्ट अमाउन्ट भनेको 2-2 हजारले बढ्छ। ओके, 2-2 हजारले बढ्छ र त्यसपछि 2-2 हजारले 53,000 पछि त्यसपछि तपाईँको 55,000 हुन्छ, त्यसपछि 57,000 हुन्छ, त्यसपछि 59,000 हुन्छ, त्यसपछि 61,000 हुन्छ, त्यसपछि 63,000 हुन्छ होइन। ओके, इबी यहाँ हेर्नुहोस् न के भनिरहेको छौँ होइन। त्यो स्यालेरी अहिले इबी तपाईँले क्यालकुलेट नगर्नुहोस्, जे कुरा त्यो गरिरहेको छौँ त्यो गर्नुहोस् है। स्केल कसरी पढ्न सिकिरहेको छौँ। ओके, इबीलाई अहिले नहेर्नुहोस् है, यहाँ हेर्नुहोस् 50,000 छ, त्यसपछि 1,500, त्यसपछि 53,000, त्यसपछि 2,000, त्यसपछि 63,000। ओके, सो इबीलाई अहिले हटाइदिनुहोस्, कामै छैन इबीको है। त्यही भएर 50,000बाट 1,500 बढ्छ, कहिलेसम्म बढ्छ त? 53,000सम्म बढ्छ। 53,000सम्म बढिसक्यो भने हरेक वर्ष 2-2 हजारले बढ्छ। कहिलेसम्म 2-2 हजारले बढ्छ त? 63,000 पुगिसक्यो भने त्यसपछि त्यति बेलासम्म 2-2 हजार बढ्छ, तर 63,000 पुगिसकेको छ भने त्यसपछि केही पनि बढ्दैन, हरेक वर्ष तपाईँको 63,000 नै हुन्छ होइन। ओके, सो यहाँ हेर्नु, हरेक मन्थ चाहिँ तपाईँको 63,000 नै हुन्छ। अब यहाँ हेरौँ है, यो एकदम डिटेलमा हेर्नुहोस् है। यो 50,000 भनेको तपाईँको बेस स्यालेरी हो, जुन वर्ष तपाईँले होइन, बेस स्यालेरी भनेको जुन वर्ष तपाईँले जोइन गर्नु भएको छ त्यो भनेको basic salary, base salary 50,000 starting, किनकि बेस इयर हाम्रो कुन छ त? जुन वर्ष हामीले जोइन गरेको त्यसलाई भन्छ बेस इयर, र बेसिक स्यालेरी भनेको त्यो वर्षको स्यालेरी। ओके, यो काम लाग्छ अहिले, यो कुरा सम्झिराख्नुहोस् है। Okay, the other details provided by him for the previous year are as follows. ठिक छ, फ्यामिली अलाउन्स दिएको छ अनि परिवारको भत्ता दिएको छ, 10,000 पर मन्थ दिएको छ, ठिकै छ। यो इन्कममा जोडिन्छ, इन्कममा जोडिन्छ। यो भत्ता दिएको छ भने अभियसली होइन, परिवारको लागि भत्ता दिएको छ भने अभियसली जोडिन्छ इन्कममा होइन।
त्यसपछि dearness allowance 20% of basic salary। यहाँ हेर्नुहोस् है, 20% अफ बेसिक स्यालेरी, कुन स्यालेरी तपाईँले लिनुहुन्छ? 20% of dearness allowance, 20% of basic salary, कुन स्यालेरी लिनुहुन्छ? भर्खर मैले भने बेसिक स्यालेरी भनेको यस 50,000 हो है। 50,000, 20% of 50,000 हामीले लिने हो, किनकि बेस इयरको स्यालेरी भनेको बेसिक स्यालेरी हो, 50,000 लिने हो। कुरा बुझ्नुभयो किन लिने हो? यस बेसिक स्यालेरी भनेको यो 50,000 नै हो। जुन वर्ष तपाईँले जोइन गर्नुभएको छ त्यो बेस इयरमा तपाईँको बेसिक स्यालेरी भनेको 50,000 थियो। ओके, सो अब यहाँ क्वेसन सल्भ गरिहाल्छौँ हामीले है। अब त्यसपछि सिटी कम्पन्सेटरी अलाउन्स भनेको 10% अफ करेन्ट स्यालेरी दिएको छ and one month equal Dashain allowance, ठिक छ, यो नभनेको भए पनि भइहाल्थ्यो। ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको 20,000 छ। ट्राभलिङ एन्ड डेली अलाउन्स के जोड्ने हामीले? टिएडिए जोड्ने, ट्राभलिङ एन्ड डेली अलाउन्स जोड्ने, नजोड्ने? ट्राभलिङ एन्ड डेली अलाउन्स हाम्रो आउँदैन। ओके, हाम्रो इन्कममा आउँदैन। ट्राभलिङ एन्ड डेली अलाउन्स भनेको हाम्रो इन्कममा आउँदैन। किन आउँदैन? किनकि अब त्यो अफिस रिलेटेड खर्च हुन्छ, कहिले यो क्लाइन्टमा जानु पर्यो, कहिले त्यो क्लाइन्टमा जानु पर्यो, अब त्यसको लागि अलाउन्स दिइरहेको हुन्छ होइन। ओके, त्यही भएर त्यसको लागि अलाउन्स दिएको छ भने त हाम्रो त्यो इन्कम हो त, हामीले त त्यसबाट गेन गरेको होइन। हामीले त अफिस पर्पजको लागि यो क्लाइन्टमा त्यो क्लाइन्टमा यता भिजिट गर्यो त्यता भिजिट गर्यो, त्यो हामीले आफ्नो लागि फाइदा गरेको लागि होइन। त्यही भएर ट्राभलिङ अलाउन्स जोड्दैनौँ है। इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट भनेको छ। अब हामीले सुरुमै फर्स्ट क्लासमै के कुरा गरेको थियौँ? Interest on fixed deposit amount कति छ? 30,000 छ। हामीले के कुरा गरेको थियौँ? यदि इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप छ, त्योबाट पैसा आएको छ भने त्यो जोड्ने हो, हो कि होइन? यो के इन्ट्रेस्ट अन फिक्स डिपोजिट भनेको हाम्रो इम्प्लोयरले दिइरहेको छ। यो इन्ट्रेस्ट अन फिक्स डिपोजिट हाम्रो इम्प्लोयरले दिएको छ, हाम्रो इम्प्लोयरले दिएको हो यो interest on fixed deposit। Fixed deposit त तपाईँले ब्याङ्कमा गर्नुहुन्छ, त्यो त तपाईँले आफ्नो पैसा गर्नुहुन्छ। इम्प्लोयरको त यसमा केही रिलेसन छ? केही रिलेसन नै छैन होइन। त्यही भएर कुनै पनि रिलेसन छैन। तपाईँको इम्प्लोयरले दिएको होइन यो है, तपाईँको ब्याङ्कले दिएको। तपाईँले केही पैसा तपाईँको बाँकी छ, यस होइन, केही पैसा बाँकी छ, फाइनल टिडिएस छोडौँ न, त्यो फाइनल टिडिएस छोडिदिनुहोस् होइन। फाइनल टिडिएस होइन, इन्ट्रेस्ट अन फिक्स डिपोजिट भनेको त त्यो फाइनल टिडिएस त आउँछ आउँछ, तर अर्कोतिरबाट सोचौँ न, यो भनेको के इम्प्लोयरबाट पाएको हो हामीले, इम्प्लोयरबाट पाएको हामीले फिक्स डिपोजिटमा इन्ट्रेस्ट हामीले फिक्स डिपोजिटमा इम्प्लोयरबाट पाएको हामीले कि हामीले आफ्नो पैसा लगाएको हो? हामीले आफ्नो पैसा लगाएको होला फिक्स डिपोजिटमा। इम्प्लोयरले त हाम्रो नाममा फिक्स डिपोजिट गर्दैन नि त, गर्छ? गर्दैन। त्यही भएर यो रिलेसन नै छैन। त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदैन। अदर सोर्समा आउन सक्छ तर इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदैन। हामीले इन्कम फ्रम इम्प्लोइमेन्ट गरिरहेछौँ र त्यसै पनि यो फाइनल टिडिएस हो, त्यही भएर यो कुनै पनि ट्याक्समा आउँदैन, किनकि ट्याक्स ब्याङ्कले हामीलाई काटेरै दिन्छ है। ब्याङ्कले ट्याक्स काटेर दिन्छ, फाइनल टिडिएस हो, तर त्यसै पनि यो इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँथेन। ओके, अरू पनि अब त्यो फाइनल टिडिएस काटेर त्यो पनि आउँदैन, तर इन्कम फ्रम इम्प्लोइमेन्टमा त्यसै पनि आउँदैन, किनकि यो इम्प्लोइ र इम्प्लोयरको रिलेसनसिप नै छैन यो फिक्स डिपोजिटमा इन्ट्रेस्ट कमाउनुको लागि, हो कि होइन? कुनै सरोकार नै छैन इम्प्लोयरसँग। ओके, त्यो जागिर छोडे पनि हामीले यता फिक्स डिपोजिटबाट इन्ट्रेस्ट कमाउने नै हो है। त्यही भएर कुनै पनि सरोकार छैन, मतलबै छैन इम्प्लोयरसँग, त्यही भएर इन्कम फ्रम इम्प्लोइमेन्टमा आउँदै आउँदैन। ओके, त्यसपछि अर्को कुरा हेरौँ है। त्यसपछि office provided him car facilities along with driver, fuel expenses 25,000 दिएको छ, ड्राइभर पनि दिएको छ, फ्युल एक्सपेन्सेस पनि अफिसले दिएको छ, ड्राइभर स्यालेरी पनि 20,000 दिएको छ। बापरे है, कति खर्च, 20,000 पर मन्थ दिएको छ फेरि होइन, कति खर्च होइन। भेहिकलको 1%, यहाँ भेहिकलको के कतै मार्केट प्राइस दिएको छ? भेहिकलको कतै मार्केट प्राइस दिएको छ? भेहिकलको 1% भन्नुभयो बबिताजीले, मार्केट प्राइस दिएको छ कतै भेहिकलको? कतै भेहिकलको मार्केट प्राइस हेर्नुभयो? छैन दिएको होइन। भेहिकलको मार्केट प्राइस तपाईँलाई घुमाइरहेको छ है, तपाईँलाई घुमाइरहेको छ। अफिसले तपाईँलाई कार फेसिलिटिज दिएको छ, त्यसमा ड्राइभर पनि दिएको छ र फ्युल एक्सपेन्सेस भनेको 25,000 तिरिरहेको छ, ड्राइभरको स्यालेरी भनेको 20,000 तिरिरहेको छ एन्ड रिपेयर्स एन्ड मेन्टेनेन्स पनि 30,000 गरेको छ। यता भेहिकलको मार्केट प्राइस कतै दिएको छैन है। तपाईँलाई घुमाएको छ, ड्राइभरको स्यालेरी यति छ, एउटा ड्राइभर छ, त्यसपछि फ्युलको खर्च यति छ होइन, रिपेयर एन्ड मेन्टेनेन्समा यति खर्च हुन्छ, तर भेहिकलको कुनै पनि दिएको छैन। त्यही भएर यहाँ हामीले के गर्छौँ, स्यालेरीकै 0.5% राख्छौँ। ओके, स्यालेरीकै 0.5%। रञ्जना चाहिँ के कन्फ्युज हुनुभयो? यस कन्फ्युज गर्नको लागि, यस कन्फ्युज मात्र गर्दैछ है। त्यही भएर हामी कन्फ्युज नहुन सिधै डाइरेक्टली हामीले के गरेको त, यदि भेहिकल फेसिलिटिज फ्रीमा दिएको छ नि भनेपछि हामीले आफ्नो स्यालेरीको 0.5% जोड्छौँ। कुरा बुझ्नुभयो? यो कन्फ्युजन नहुने कि ड्राइभरको स्यालेरी यति छ, फ्युलको यति छ। एउटा गाडी दिएको छ नि हामीलाई, त्यो गाडी दिएको छ भने स्यालेरीको 0.5% हामीले हालिदिन्छौँ, कुरै सकिएको। कुरा बुझ्नुभयो? योहरू केही पनि नजोड्ने, यो 30,000, 20,000, यो 25,000, योहरू सबै कन्फ्युज गर्नको लागि मात्रै हो। कुरा बुझ्नुभयो सबैले? यस, ओके। अब यहाँ हेरौँ। त्यसपछि office has also provided a free quarter for his accommodation. Free quarter accommodation भनेको 2% अफ एनुअल स्यालेरी भइहाल्छ। त्यसपछि a domestic assistance provided by the office is monthly salary at 6,000 है। अब यहाँ हेर्नुहोस्, डोमेस्टिक एसिस्टेन्स भनेको तपाईँको घरको कामको लागि चाहिँ होइन, तपाईँलाई चाहिँ एउटा प्रोभाइड गरेको छ, एउटा एसिस्टेन्स प्रोभाइड गरेको छ, जसको मन्थली स्यालेरी कति छ? 6,000 छ मन्थली स्यालेरी होइन, र अफिसले पे गरिरहेको छ। Basnet contributed towards the facilities was 2,000 per month. 6,000 त्यसलाई पे गरिरहेको छ कम्पनीले, तर तपाईँको स्यालेरीबाट चाहिँ 2,000 काटिरहेको छ। तपाईँलाई कति फाइदा भयो? तपाईँलाई कति भएको थिए? तपाईँलाई कति फाइदा? 4K फाइदा भइरहेको छ होइन। त्यही भएर 4,000 तपाईँले यसमा जोड्ने हो। 4,000 पर मन्थ, 12,000को कति भयो त? 12 4 जा 48, 48,000 जोड्ने हो। ओके, किनकि तपाईँलाई 4,000को फाइदा भइरहेको छ। मेन पुरै यस will include यस है। त्यसपछि he claimed the following expenses for deduction. He is a member of recognized provident fund, contributed 10% of his salary towards the fund है। 10% salary towards the fund भनेको त्यो कन्ट्रिब्युट यसले नभने पनि हामीलाई थाहा हुन्थ्यो त्यो कुरा होइन। त्यसपछि he contributed amount 30,000 to Citizen Investment Trust. अब यहाँ हेर्नुहोस् है, दुई ठाउँमा कन्ट्रिब्युट गरेको छ, के दुवै ठाउँको घटाउने हो? दुई ठाउँमा कन्ट्रिब्युट गरेको छ, के दुवै ठाउँमा घटाउने? यहाँ पनि प्रोभिडेन्ट फन्डको नाममा पनि कन्ट्रिब्युट गरेको छ, यता पनि होइन सिटिजन इन्भेस्टमेन्ट ट्रस्टको नाममा पनि कन्ट्रिब्युट गरेको छ, कन्ट्रिब्युसन दिएको छ। दुवै ठाउँमा घटाउने हो? यस, दुवै ठाउँमा घटाउने हो, तर म्याक्सिमम लिमिट कति छ? कन्ट्रिब्युसनको म्याक्सिमम लिमिट घटाउने कति छ? म्याक्सिमम कतिसम्म हामीले घटाउँछौँ? ल घटाइदिन्छौँ, जहाँ पनि कन्ट्रिब्युट गरेको छ घटाइदिन्छौँ, तर म्याक्सिमम 45,000 होइन, 3 लाख हो। यस, म्याक्सिमम लिमिट भनेको 3 लाख हो है। कुनै पनि प्रोभिडेन्ट फन्डकै म्याक्सिमम लिमिट भनेको 3 लाख हो र जति पनि तपाईँले कन्ट्रिब्युसन गर्नुहुन्छ त्यो सबै यही लिमिटमा पर्छ होइन। तपाईँले घरि यो नाममा कन्ट्रिब्युट गरे, घरि त्यो नाममा कन्ट्रिब्युट गरे, घरि त्यो नाममा कन्ट्रिब्युट गरे, त्यो गर्दा गर्दा तपाईँले 5 लाखसम्म पनि कन्ट्रिब्युसन गर्यो भने तपाईँले पाउने भनेको 3 लाख नै हो म्याक्सिमम। कुरा बुझ्नुभयो? यस, म्याक्सिमम तपाईँले पाउने भनेको 3 लाखसम्म हो। त्योभन्दा बढी, त्योभन्दा भित्रै जहाँ पनि कन्ट्रिब्युसन गर्नुभएको छ नि पाइहाल्नुहुन्छ, तर त्योभन्दा बढी कन्ट्रिब्युसन गर्यो भने म्याक्सिमम तपाईँले पाउने भनेको 3 lakh. Okay, but actual less amount include हुन्छ, बट यस्तो कुरा अहिले गर्छु है, क्यालकुलेसनमा बुझाउँछु म। त्यसपछि he paid life insurance premium 35,000. Life insurance कतिसम्म अलाउड छ? 40,000सम्म पे गर्यो भने अलाउड छ life insurance premium. Okay, so यो हामीले डिडक्सन गर्छौँ। त्यसपछि donation paid to social welfare organization, डोनेसनको कुरा हिजो पनि हामीले गरेको थियौँ होइन, त्यही अनुसार हामीले गर्छौँ। त्यसपछि Basnet claim medical expenses 20,000, 50% paid by office. के यो पनि 50% पेड बाई अफिस भनेको के यो पनि इन्कममा जोडिन्छ? 20,000को मेडिकलको खर्च गरेको छ जसको 50% भनेको अफिसले तिरेको छ, यो पनि के हाम्रो लागि इन्कम हो? 50% जुन अफिसले तिरेको छ, 20,000मा 50% जुन अफिसले तिरेको छ, यो पनि अफकोर्स इन्कम हो है। त्यही भएर 10,000 भनेको अझ फेरि इन्कममा हामीले जोड्छौँ। र अर्को कुरा, लास्टमा जब तपाईँले ट्याक्स लाइबिलिटी क्यालकुलेट गरिसकेपछि तपाईँले जति मेडिकलमा खर्च गर्नुभएको छ त्यसको 15% चाहिँ तपाईँले क्रेडिट पाउनुहुन्छ है। जस्तै 20,000 खर्च गर्नुभएको छ भने 20,000को 15% भनेको तपाईँको ट्याक्स एमाउन्टमा घट्छ, क्रेडिट पाउनुहुन्छ। ओके है, र त्यसको पनि एउटा लिमिट छ, त्यो लिमिट आएपछि हामीले कुरा गर्छौँ। ओके, सो यो क्वेसन मजाले गर्न सकिन्छ, ल गरौँ है त, स्टार्ट गर्ने। यस, पहिला त स्यालेरी थाहा पाउनु पर्यो कति स्यालेरी छ भनेर, हो कि होइन? 50,000बाट स्यालेरी सुरु भएको छ कुन वर्षदेखि? 2073, श्रावण 2073देखि सुरु भएको छ 50,000देखि। त्यसो भए अहिले हामी कुन इयरमा छौँ? हामीलाई स्यालेरी कुन वर्षको निकाल्नु छ? 79-80को निकाल्नु छ। सो पहिला त स्यालेरी थाहा हुनु पर्यो। अब यहाँ हेरौँ होइन, 50,000, 1,500, 53,000, 2,000, 63,000। त्यसो भए यहाँ हेरौँ कति छ, एकचोटि म यहाँ लेखिहाल्छु, त्यसपछि सजिलो हुन्छ। 50,000, 1,500, 53,000, 2,000, 63,000। यही हो स्यालेरी स्केल भनेको, यही हो, हैन? श्रावण कतिदेखि छ? श्रावण 2073, 2073 देखि छ। भनेपछि 2073मा कति स्यालेरी होला? 50,000। यस, 2073मा 50,000 होला, हैन? 2074मा कति होला? 51,500 होला। 2075मा, 2075मा कति होला? 53,000 होला। 53,000 पछि कति बढ्ने अरे? 2,000 बढ्ने अरे। भनेपछि 76मा कति होला? हो, 76मा 55,000 होला, हैन? 77मा 57,000 होला। 78मा 58,000 होला। 79मा 60,000 होला। ए 57 59 हुन्छ नि यहाँ, 59। त्यसपछि 79मा 61,000 होला। हामीलाई चाहिएको कहिले छ? यो 73 74 भयो, यो 74 75 भयो, यो 75 76 भयो, 76 77 भयो, यो 77 78 भयो, 78 79 भयो, यो 79 80 भयो। हामीलाई कहिलेको चाहिएको छ? 79 80 को चाहिएको छ। 79 80 को कति छ? 79 80 को स्यालेरी कति छ? 61,000 छ। कुरा बुझ्नुभयो? 63,000सम्म पुग्दै पुगेन। त्यही भएर हाम्रो एनुअल स्यालेरी कति हुन्छ त? 61,000 इन्टु 12। यस कुरा बुझ्नुभयो? प्रजिताजी, तपाईँको पनि क्वेसन लगभग त्यस्तै छ, लगभग उस्तै छ है। त्यही भएर हाम्रो यो 79 80 को कति छ त स्यालेरी भनेको 61,000 छ है। त्यही भएर 61,000 इन्टु 12 गर्ने। एनुअल स्यालेरी कति भयो त हाम्रो? 61,000 इन्टु 12 है। त्यही भएर ल गरौँ अब यहाँ तल गरौँ। Annual salary 61,000, 7,32,000। Okay, 7,32,000 है। त्यसपछि यो स्यालेरीमा के के जोड्छौँ? यदि सरकारी जागिर छ भने, होइन, गभर्मेन्ट अफिसर छ, यसले केही पनि नभन्यो भने पनि हामीले सबसे सुरुमा के जोडिहाल्छौँ? सबसे सुरुमा के जोडिहाल्छौँ? एउटा त हामीले दसैँ खर्च जोड्छौँ, होइन? दसैँ खर्च, होइन? दसैँ खर्च वान मन्थको, वान मन्थको कति जोड्छौँ त? 61,000, 61,000 जोडिहाल्छौँ। त्यसपछि 10% provident fund contributed by employer, होइन? कन्ट्रिब्युटेड बाई इम्प्लोयर, किनकि यो जोडिएको हुँदैन यो स्यालेरीमा। त्यही भएर कति हुन्छ? 7,32,000को 73,200, 10% भनेको 73,200 10%। ओके, यो दुवै हामीले के सुरुमै जोडिहाल्छौँ, होइन? पछि गएर बिर्सिन भन्दा त सुरुमै जोडिहाल्छौँ। गभर्मेन्ट अफिसर छ भने सुरुमै जोडिहाल्छौँ, पछि भनोस् नभनोस् यो दुवै त जोड्नै छ, होइन? त्यही भएर यस, त्यही भएर अगाडि हेरौँ अब। त्यसपछि के के फ्यामिली अलाउन्स के हाम्रो बेनिफिट हो। फ्यामिली अलाउन्स भनेको इन्कममा जोडिन्छ। 10,000 दिएको छ पर मन्थ भनेपछि 12 महिनाको फ्यामिली अलाउन्स कति हुन्छ? फ्यामिली अलाउन्स है, 12 मन्थको कति हुन्छ? 1,20,000 12 महिनाको। त्यसपछि फ्यामिली अलाउन्स भयो। Dearness allowance 20% of basic salary. Basic salary भनेको yes, provident fund by government र इम्प्लोयर। गभर्मेन्ट हाम्रो के हो? गभर्मेन्ट हाम्रो के इम्प्लोयर हो, होइन? यहाँ गभर्मेन्ट लेख्नुपर्छ भन्ने छैन, यो भनेको इम्प्लोयर हो हाम्रो है, हाम्रो इम्प्लोयर हो। इम्प्लोयरले जस्तै तपाईँलाई कुनै प्राइभेट कम्पनीमा पनि काम गर्यो भने त्यसलाई private provident fund by private company भनेर नलेख्ने, प्रोभिडेन्ट फन्ड बाई इम्प्लोयर। हाम्रो इम्प्लोयर हो नि त, सरकारी जागिरमा छ भने सरकार हाम्रो इम्प्लोयर हो, हामीलाई इम्प्लोइमेन्ट दिएको छ, त्यही भएर इम्प्लोयर लेखिदिने हो, होइन? सरकारै लेख्नुपर्छ भन्ने छैन। ओके, गभर्मेन्ट इम्प्लोइमेन्टमा छ भने सरकारै लेख्नु, गभर्मेन्ट बाई त्यो बाई गभर्मेन्ट लेख्नुपर्छ भन्ने त्यो छैन। ओके है, इम्प्लोयर नै लेख्ने हो है। त्यसपछि अगाडि फ्यामिली अलाउन्स 1,20,000 भयो। त्यसपछि डियरनेस अलाउन्स भनेको 20% of basic salary. 20% भनेको कति छ? बेसिक स्यालेरी हाम्रो 50,000 छ भनेपछि 50,000को 20% भनेको कति हुन्छ? 50,000को 20%, 50,000को 20% कति हुन्छ? मन एभ्रिबडी यार, 10,000 हुन्छ?
10,000। ओके, भनेपछि होइन, डियरनेस अलाउन्स भनेको 10,000 इन्टु 12 होइन, पर मन्थ होला होइन। अब यो पर मन्थ दिएको छैन भनेपछि हामीले यहाँ पर मन्थ लेख्ने कि अब जस्तै यहाँ हेर्नुहोस्, dearness allowance 20% of basic salary per month यहाँ दिएको छैन, त्यसो भए के अज्युम गर्ने? पर मन्थ अज्युम गर्ने कि एकचोटि मात्र दिएको छ भनेर भन्ने? एनुअली गरिदिने होइन, एनुअली गरिदिने। त्यही भएर एनुअली भनेको 50,000 इन्टु 12 भनेको एनुअलको स्यालेरी होला। त्यही भएर 6 लाख भनेको एनुअल स्यालेरी होला, 6 लाखको 2% हामीले गरिदिने। ओके, ए 20% गरिदिने। 6 लाखको 20% भनेको कति हुन्छ? 1,20,000 नै हुन्छ, 1,20,000 है। त्यसपछि travelling and daily A city compensatory allowance. City compensatory allowance भनेको मानौ तपाईँलाई अफिस नजिकै सिटी, अफिस सिटीमा छ भने यो सिटीमा बस्नको लागि तपाईँलाई अलायन्स दिएको, सिटीको खर्च अलिक बढी हुन्छ नि त अफिस नजिकै बस्नको लागि, त्यो रिलेटेड अलायन्सहरू हुन्छ है। सिटी कम्पन्सेटरी अलायन्स कति छ? 10% of current salary, 10% of current salary दिएको छ है। त्यही भएर तपाईँको करेन्ट स्यालेरी भनेको कति छ? तपाईँको करेन्ट स्यालेरी भनेको 7,32,000 छ। त्यही भएर city compensatory allowance, city compensatory allowance भनेको होइन 7,32,000को 10% कति? 73,200। त्यसपछि यो दसैँ खर्च इक्वल वान मन्थ दसैँ खर्च दिएको छ, यो त हामीले जोडि नै सक्यौँ। ट्राभलिङ एन्ड डेली अलायन्स भनेको यो त आउँदै आउँदैन होइन, ट्राभलिङ एन्ड डेली अलायन्स। त्यसपछि इन्ट्रेस्ट फ्रम फिक्स डिपोजिट यो पनि आउँदैन है। त्यसपछि office provided is car facilities, car facilities दिएको जेसुकै होस् होइन, car facilities 0.5% of salary, 0.5% of salary कति छ एनुअल स्यालेरी? 7,32,000को 0.5% कति हुन्छ? कति हुन्छ? डियरनेस अलायन्स रञ्जनाजी अघि बेस स्यालेरी भनेको होइन, यो 50,000 भनेको बेसिक स्यालेरी हो 50,000। यो 50,000को यो डियरनेस अलायन्स भनेको 50%, अघि पनि बुझाएको थियो त। डियरनेस अलायन्स भनेको 20% अफ बेसिक स्यालेरी होइन। बेसिक स्यालेरी हाम्रो लागि के हो त? यो 50,000 हो बेसिक स्यालेरी है, किनकि बेस इयरमा हामीले स्टार्टिङ स्यालेरी कतिबाट थियो त? 50,000बाट दिएको थियो, त्यही भएर त्यसलाई भन्छ बेसिक स्यालेरी। र बेसिक स्यालेरीको 20% भनेको छ भने होइन, त्यही भएर 10,000 हुन्छ एक महिनाको। अब 12 महिनाको क्यालकुलेट गर्ने नि 1,20,000 भयो। ओके, 50,000को 20% र इन्टु 12 गरिदिएको। ओके, यस 3,660। ओके, 3,660, 0.5%को। ओके, ठिक छ है। त्यसपछि भेहिकल फेसिलिटिज भइहाल्यो होइन। बाँकी यो केही पनि नलिने, जति यो ड्राइभरलाई दिएको छ, यो फ्युललाई दिएको छ, रिपेयरलाई दिएको छ, केही पनि नलिने। ओके, सिधै 0.5% जोडिदिने यदि भेहिकल दिएको छ र त्यसको मार्केट प्राइस दिएको छैन भने है। त्यसपछि office has also provided a free quarter for his accommodation. Free quarter दिएको छ भने 2% जोड्ने होइन, यो त हामीलाई थाहा नै छ। Free accommodation 2% of basic, 2% of annual salary, 2% of annual salary कति हुन्छ? 2% अफ 7,32,000 कति आउँछ? 2% अफ 7,32,000, छिटो गर्नुहोस्, 14,640 हो। ओके, 14,640। ओके, त्यसपछि यहाँ के आएको छ? फ्री एकोमोडेसन पनि भइहाल्यो। त्यसपछि डोमेस्टिक एसिस्टेन्स, डोमेस्टिक एसिस्टेन्समा 6,000 एउटा काम गर्ने राखिदिएको छ, त्यसको स्यालेरी चाहिँ 6,000 पर मन्थ दिइरहेको छ, तर तपाईँको स्यालेरीबाट चाहिँ 2,000 मात्र काटिरहेको छ, भनेपछि 4,000 एभ्री मन्थ फाइदा भइरहेको छ भनेपछि होइन। डोमेस्टिक एसिस्टेन्समा 4,000 फाइदा भइरहेको छ, 4,000 इन्टु 12 गरिदियो भने 48,000 तपाईँको वर्षको फाइदा भयो। र त्यसपछि के मेडिकलमा पनि हामीले फाइदा पाएको छौँ, मेडिकल रिइम्बर्समेन्ट, मेडिकलमा पनि कति फाइदा पाएको छौँ? 50% त हाम्रो, 50% हाम्रो इम्प्लोयरले तिरेको छ, होइन? 20,000 मेडिकल एक्सपेन्सेस भएको छ, त्यसमध्ये 50% चाहिँ अफिसले पे गरेको छ। त्यही भएर यहाँबाट पनि 10,000 हामीलाई फाइदा भयो, होइन? त्यही भएर 10,000 फाइदा भयो। अरू कुनै इन्कम छ जोड्ने? अरू कुनै यस्तो इन्कम छ जोड्ने? 60,000 कहाँबाट आयो बबिताजी? 60,000 कहाँबाट आयो? कुनको भन्नुभयो 60,000? ए, मिस्टेक भएछ। ओके है, यो कति भयो टोटल जोड्नुहोस् त, कति भयो टोटल एसेसेबल इन्कम कति भयो? 12,55,700। धन्यवाद प्रजिताजी। 12,55,700 यो भयो हाम्रो के एसेसेबल इन्कम भयो, होइन? यो भनेको एसेसेबल इन्कम है। अब यहाँबाट के के घटाइन्छ? जेमा हामीले कन्ट्रिब्युसन गरेको छौँ, होइन, त्यो घटाइन्छ। डोनेसन दिएको छौँ त्यो घटाइन्छ। लाइफ इन्सुरेन्स प्रिमियम पे गरेको छौँ त्यो घटाइन्छ, होइन? सो के के घटाइन्छ त्यो हामीले बिस्तारै हेर्दै जाउँ है। पहिला डिडक्सन, होइन, लेस रिडक्सन गरौँ। लेस रिडक्सन सुरुमा कन्ट्रिब्युसनवाला गर्नु पर्यो, होइन? यस, सुरुमा provident fund contribution and CIT contribution, provident fund contribution and CIT contribution and CIT contribution है। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा यस कन्ट्रिब्युट गरेको छ नि त। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनमा के के हुन्छ त? प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनमा यहाँ 20% अफ एनुअल स्यालेरी कति छ? 20% of annual salary plus 30,000 contribute गरेको छ सिआइटीमा। सिआइटीको कुनै पनि पर्सेन्टेज हुँदैन, किनकि प्रोभिडेन्ट फन्डमा स्यालेरीबाट 10% काटिन्छ र इम्प्लोयरले हाम्रो स्यालेरीबाट 10% दिन्छ, हाम्रो स्यालेरीको 10% दिन्छ। त्यही भएर यहाँ 20% अफ एनुअल स्यालेरी दिएको छ र सिआइटी त डाइरेक्टली 30,000को कन्ट्रिब्युट गरिदिएको छ, त्यही भएर यो पुरै 30,000 जोडिन्छ। ओके, एक्चुअलमा है। त्यही भएर 20 यो भनेको एक्चुअलवाला कन्ट्रिब्युसन हो कि यो भनेको एक्चुअल कति कन्ट्रिब्युसन भएको छ है। यो स्टेप भनेको एक्चुअल कन्ट्रिब्युसन हो। 10% हाम्रो गएको छ है स्यालेरीबाट, 10% हाम्रो स्यालेरीको इम्प्लोयरले हाम्रो नाममा राखिदिएको छ भनेपछि यो 20% अफ एक्चुअल स्यालेरी भयो, होइन, एनुअल स्यालेरी। र त्यसपछि 30,000 एक्चुअली अर्को सिआइटीमा पनि कन्ट्रिब्युट गरेको छ, त्यही भएर कति आउँछ? 176,400, 176,400। अर्को के? 1/3 अफ एसेसेबल स्यालेरी, होइन, 1/3 of assessable income, 1/3 of assessable income अर्को स्टेप छ भनेपछि एसेसेबल इन्कम भनेको कति छ? 12,55,700, त्यसको भनेको 4,18,536, होइन, 4,18,500 ए 567। त्यसपछि अर्को म्याक्सिमम कति हुन्छ त? म्याक्सिमम अमाउन्ट, म्याक्सिमम भनेको 3 लाख भनेपछि यो तिनटै मध्ये जुन लोवर छ, होइन, जुन लोवर छ यस त्यो हुन्छ भनेपछि सबसे लोवर कुन छ त? 176,400 लोवर छ भनेपछि यति घट्छ। कुरा बुझ्नुभयो प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसनको? यस, या अरू सिआइटी कन्ट्रिब्युसनको जति पनि कन्ट्रिब्युसन गरेको छ त्यो सबै यसमा एक्चुअल कन्ट्रिब्युसनमा जोडिन्छ है। र म्याक्सिमम तपाईँको कि त 1/3 हुनुपर्छ एसेसेबल इन्कमको, कि त म्याक्सिमम 3 लाख हुनुपर्छ। यो तिनटै मध्ये जुन कम हुन्छ त्यही तपाईँले छुट पाउनुहुन्छ। ओके, सो यो तिनटै मध्ये 1,76,400 भनेको कम छ, त्यही तपाईँले छुट पाउनुहुन्छ। अब के डोनेसन पनि दिएको छ? Donation paid to social welfare organization Rs 30,000। डोनेसनको पनि हिजो हामीले रुल हेरेको थियौँ। यस, डोनेसनको रुल के थियो त? डोनेसनको रुल के थियो? मैले त बिर्सेँ, एकचोटि मलाई सम्झाइदिनुहोस्। डोनेसनको रुल के थियो? डोनेसनको रुल छिटो सम्झिनुहोस्, सबैजनाले सम्झिनुहोस्, म कुर्छु एकछिन। डोनेसनको रुल के थियो भन्नुहोस्। के थियो? Come on. 5% of assessable income minus, yes, assessable income minus contribution to provident fund या जति पनि कन्ट्रिब्युसन गरे सबै कन्ट्रिब्युसन मिलाएर, होइन? Yes, 5% of assessable income minus contribution, होइन, contribution, deduction in contribution. Yes, त्यसपछि कि त एक्चुअल, होइन, यो दुवै मध्ये र कि त 1 लाख, यस, कि त 1 लाख कि त यो तिनटै मध्ये जुन कम छ त्यही हाल्ने हो। यस, म्याक्सिमम। ठिक छ, भनेपछि यस सही सही छ सबैजनाको। 5% of assessable income minus contribution allowed, contribution allowed भनेर लेखिदिउँ है सिम्पल भाषामा है। त्यसपछि एक्चुअल कति डोनेसन गरेको छ कि त म्याक्सिमम 1 लाख हैन, म्याक्सिमम 1 लाख। त्यही भएर एक्चुअल कति गरेको छ, एक्चुअल डोनेसन कति गरेको छ, एक्चुअल डोनेसन भनेको 30,000 एक्चुअल डोनेसन गरेको छ। 30,000 भनेको एक्चुअल डोनेसन भइहाल्यो 30,000। यो 5% अफ के अरे assessable income minus contribution allowed भनेको 12,55,700, यो 12,55,700 माइनस 176,400, 176,400 यो वाला आउँछ है, 176,400। यसको 5% कति हुन्छ? 53,965। ओके, यो भनेको 53,965 भयो। र कि त म्याक्सिमम 1 लाख भनेको हैन, which ever is lower भनेपछि लोवर भनेको 30,000 एक्चुअलवाला आइरहेको छ, सो यही घटाइदिन्छौँ हामीले हैन। त्यसपछि डोनेसनको कुरा पनि भयो। त्यसपछि he paid life insurance premium 35,000। Life insurance premium भनेको हैन कि त एक्चुअल लाइफ इन्सुरेन्स प्रिमियम कि त म्याक्सिमम हैन, म्याक्सिमम 40,000 लाइफ इन्सुरेन्स प्रिमियमको, लाइफ इन्सुरेन्स प्रिमियम म्याक्सिमम कति? म्याक्सिमम 40,000 और एक्चुअल भनेको 35,000 भनेपछि which ever is lower यहाँ पनि भनेपछि यहाँ 35,000 हामीले घटाइदिन्छ हैन। ओके, त्यसपछि अर्को के छ? बाँकी सक्यो। मेडिकल क्लेम गरेको छ। मेडिकल क्लेम भनेको लास्टमा 15% जति खर्च गरेको छ त्यसको क्लेम लास्टमा ट्याक्स निकालिसकेपछि त्यसको ट्याक्स क्रेडिट लिन पाइन्छ। ओके, ट्याक्स क्रेडिट लिन पाइन्छ 15%। ट्याक्स क्रेडिट भनेको अर्को वर्ष तपाईँले तिर्दा त्यति अमाउन्ट चाहिँ क्रेडिट पाउनुहुन्छ, त्यति अमाउन्ट चाहिँ नतिर्नु पर्ने हुन्छ, छुट भइहाल्छ त्यति अमाउन्ट। त्यो भनेको ट्याक्स क्रेडिट हो। Okay, so recognise provident fund भइहाल्यो, ठिक छ, सबै चिज भइहाल्यो लगभग हैन, सबै आइहाल्यो। यस, त्यसपछि हामीले क्यालकुलेट गरौँ ट्याक्स। के ट्याक्स हामीले क्यालकुलेट गर्न सकिन्छ? टोटल कति आयो? एसेसेबल इन्कम माइनस यो जति पनि घटाएको छ रिडक्सन गरेर ट्याक्सेबल इन्कम कति आयो? ट्याक्सेबल इन्कम कति आयो? 10,14,300। ओके, 10,14,300 है। यो भनेको ट्याक्सेबल इन्कम आयो। अब हाम्रो सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ उहाँ? बस्नेतजी मानव इन्डिभिजुअल छ, सिङ्गल छ, अरू केही दिएको छैन, कपालको कुरा दिएको छैन भने इन्डिभिजुअल छ, सिङ्गल छ भनेपछि बस्नेतजीको इन्डिभिजुअल अनुसार निकालौँ हैन। Tax assuming individual या सिङ्गल भनेपछि स्टार्ट 5 लाख, कति ट्याक्स लाग्छ? एट the rate 1% 5,000 tax लाग्यो हैन। त्यसपछि नेक्स्ट 2 लाख 10% ट्याक्स लाग्यो हैन, 20,000। त्यसपछि next 3 lakh at the rate 20% कति? 60,000। त्यसपछि नेक्स्ट 14,300, नेक्स्ट 14,300, यसमा कति? 30% कति आउँछ? 4290, 4290। टोटल ट्याक्स कति आयो? Total tax liability 89,200, 89,290 भनेपछि लेस ट्याक्स क्लेम ए ट्याक्स क्रेडिट भनेको मेडिकल एक्सपेन्सेसको 15%, मेडिकल एक्सपेन्सेस इन्टु 15% भनेपछि 20,000को मेडिकल एक्सपेन्सेस गरेको छ इन्टु 15% कति आउँछ? कति आउँछ मेडिकल एक्सपेन्सेसको 15% क्लेम गर्यो भने? 20,000कै गर्ने हो, 20,000कै गर्ने 3,000। तर म्याक्सिमममा कति अलाउड छ? यो 15% निकाल्ने, 15% यदि लेस छ भने त्यति गर्ने। म्याक्सिमममा कति अलाउड छ? एनी आइडिया? 750 अलाउड छ। एकदम सही भन्नुभयो, म्याक्सिमममा तपाईँले मेडिकल क्लेम भनेको क्रेडिट भनेको 750 मात्र लिन पाउनुहुन्छ। यति योभन्दा कम आएको छ भने त्यो कमवाला अलाउड हुन्छ, यो 750 भन्दा बढी आएको छ भने 750 मात्रै अलाउड हुन्छ है। त्यही भएर ट्याक्स पेएबल कति भयो त? ट्याक्स पेएबल कति भयो? 89,290 minus 750 कति भयो? 88,540, 88,540। यो भनेको ट्याक्स आइहाल्यो है। सो यो भनेको 10 मार्क्सको तपाईँको क्वेसन हो र सजिलो क्वेसन छ, त्यति गाह्रो क्वेसन छैन। फर्मेटमा गऱ्यो भने अलिक सजिलै हुन्छ। यो बुझाउने पारामा यताउता गजङ गुजुङ गएर हो है त्यो, तर नोट्सहरू एकदम स्पष्ट पाउनुहुन्छ तपाईँले। सो यो क्वेसन भनेको सजिलै थियो। यो क्वेसन तपाईँहरूको लागि होमवर्क भयो, भोलि गरेर आउनु। ओके, लगभग सजिलो छ है। प्रजिताजी तपाईँको एन्सर भयो? तपाईँको एन्सर भयो, आयो कि डिफ्रेन्ट छ? सो त्यो अघिको सर गर्ने हुन्छ। अघिको एकचोटि हेर्नुहोस् है प्रजिताजीको। यो सबैले एकचोटि स्क्रिनसट लिनुहोस्। यो तपाईँहरू सबैको लागि होमवर्क छ है। यो सबैले स्क्रिनसट लिनुहोस्, उस्तै छ है, होमवर्क छ। यो झन् सजिलो छ भनौँ न। जहिले पर्सेन्ट 20% हो प्रोभिडेन्ट फन्डमा। यस मनिषाजी, त्यो एक्चुअल हो नि त। प्रोभिडेन्ट फन्डमा हामीले स्यालेरीको 20% डोनेट गर्ने हो नि त। 10% हाम्रो स्यालेरीबाट काट्छ र 10% हाम्रै स्यालेरीको हाम्रो इम्प्लोयरले दिइदिन्छ कि आफ्नो तर्फबाट। त्यही भएर 20% गरेको हो है। यदि सरकारी जागिरमा छ भने, यदि प्राइभेट जागिरमा छ भने छुट्टै हुन सक्छ होइन। सरकारी जागिरमा सबैजनाको 10% नै हुन्छ। 10% हाम्रो स्यालेरीबाट 10% सरकारले जम्मा गरिदिन्छ। प्राइभेट कम्पनीहरूको चाहिँ मेबी छुट्टै हुन सक्छ, तिनीहरूको आफ्नो अनुसार राख्न सक्छ, तर सरकारी जागिरको सबैको एउटै हुन्छ। ओके, प्राइभेट कम्पनीहरूले आफ्नो अनुसार राख्न सक्छ। ओके, सो एकचोटि अघिको सर म गरिदिन्छु। Mister Krishna was appointed an officer on Government of Nepal 1st Baisakh 2073. Okay, यहाँ हेर्नुहोस् है, प्रजिताजीको यहाँ क्वेसन छ एकजना, यहाँ हेर्नुहोस् है, फर्स्ट वैशाख अपोइन्ट भएको छ है वैशाखमा। त्यसपछि मिस्टर कृष्णजी हुनुहुन्छ। ओके, यो question number 9, yes, was appointed as a officer of Government of Nepal 1st Baisakh 2073, 2073 at a pay scale of 43,000. Pay scale भनेको 43,000 छ, त्यसपछि 1,500 छ, त्यसपछि 52,000 छ, त्यसपछि EB 1,800, त्यसपछि 61,000, 61,000 होइन। र तपाईँलाई कहिलेको निकाल्नु छ? You are required to calculate the current year salary for the income year 2079-80. 79-80 को तपाईँलाई निकाल्नु छ। 79-80मा तपाईँको स्यालेरी कति हुन्छ भनेर निकाल्नु छ। यहाँ हेर्नुहोस् है, अब वैशाख 2073मा उहाँको त्यो भएको छ है, अपोइन्टमेन्ट भएको छ भनेपछि वैशाख 2073 भनेको के 72-73 हो? 72-73 हो। यस, वैशाख 2073 भनेको इयर कुन हो? 72-73 हो। यस, हो कि होइन? क्वेसन नम्बर 9 छ। उहाँले अब कुन क्वेसन मलाई वाट्सएपमा पठाउनु भएको छ, बुकको क्वेसन होला होइन, पिपी क्वेसन नम्बर 9 भनेर छ। यस है, 73 ए 72-73 70 किन होइन? 73-74 कसरी आउँछ? 73-74 त श्रावण यहाँ 2073बाट आउने हो। 1 श्रावण 2073बाट पो 73-74 आउँछ त। असारसम्म, असार 73सम्म त 72-73 हुन्छ होइन र? के अरे श्रावण 2072, यो 1 श्रावण 2072देखि लिएर असार 31 असार 2073सम्म त 72-73 हो होइन र? 73-74 त श्रावणबाट सुरु हुन्छ होइन, हो कि होइन? 73-74 त श्रावणबाट सुरु हुने हो नि त होइन र? 73को यस है। त्यही भएर 72-73मा कति कमायो त? 43,000। यो 43,000 भनेको कति महिना कमाउने हो? 3 महिना कमाउने हो, वैशाख जेठ असार है। भयो सर, आउँछ अब त। ओके है, आउँछ अब। यस, त्यस्तै छ, अघि गरे जस्तै छ होइन।
त्यो मेबी तपाईँ त्यो इयरमा कन्फ्युज भएर होला, होइन? यहाँ हेर्नुहोस्, डेट कहिले छ? फर्स्ट वैशाख छ भनेपछि त पछिल्लो वर्षसँग कनेक्टेड छ नि त, 70 टु 73, होइन? यो असारसम्म त 70 टु 73 नै चल्छ। सो त्यसै गरी छ, अघि हामीले गरेको जस्तै छ। ओके है, ओके है। यो होमवर्क चाहिँ गर्नुहोस् है भोलिको लागि। यो होमवर्कको सबैजना यो गरेर आउनु होला। यस, वैशाख ज्येष्ठ असार भनेको त यस 70 टु 73 मा आउँछ। यस, वैशाख जेठ असार दियो भने पहिलाको इयरको आउँछ। ओके, 70 टु 73 है। ओके, किनकि हाम्रो नयाँ वर्ष कहिलेदेखि हुन्छ? श्रावणदेखि हुन्छ। ठिक छ है। यो होमवर्क भयो, यो गरेर आउनु होला भोलि है त। Okay, good day everybody, see you tomorrow है त। यस, क्वेसन सोल्भिङमा सबैजनाले होमवर्क सेन्ड गर्नुहोस् है। सबैजनाले होमवर्क कहाँ सेन्ड गर्ने? क्वेसन सल्भिङ ग्रुपमा सेन्ड गर्ने र हामीले हेर्छौँ कसले होमवर्क गरेको छ, कसले गरेको छैन। ओके है, क्वेसन सल्भिङ ग्रुपमा सबैले होमवर्क सबमिट गर्नु होला। ओके, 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 ल र गर्नु होला यो होमवर्क फेरि है, किनकि होमवर्क गर्यो भने तपाईँले धेरै कुरा बुझ्नुहुन्छ र केही प्रब्लम छ कि यहाँ बुझेको छैन भने तपाईँले सोध्न सक्नुहुन्छ र त्यो भोलि फेरि म बुझाउन सक्छु। तर तपाईँले अब केही कुरा बुझेको छैन, सोधेन भने फेरि बुझिँदैन, होइन? कति कुरा त म आफै बुझेर बुझाइदिएको हुन्छु, यहाँ तपाईँलाई समस्या आउन सक्छ भनेर, तर कति कुरा मलाई पनि थाहा हुँदैन, होइन? कसै कसैलाई अब कुन कुरा बुझेको हुँदैन भनेर। सो होमवर्क गर्दाखेरि थाहा हुन्छ हामी यहाँ अड्किरहेको छौँ भनेर। ओके, ओके, हस् ल, good day everybody, see you tomorrow ल।